नेपाल उद्योग व्यवसायी महासंघ दमक नगर कमिटिको दोस्रो अधिवेशन सम्पन्न भएको छ। रमेश लुइटेलको अध्यक्षतामा सम्पन्न भएको अधिवेशनको प्रमुख अतिथि नेकपा एमाले झापाका अध्यक्ष प्रेम गिरी रहनु भएको थियो। कार्यक्रममा व्यवसायीका तर्फबाट बोल्दै महासंघका केन्द्रीय सदस्य विमल खतिवड़ाले अहिले सरकारले व्यवसायीको सहजताका लागि बनाउनु पर्ने कार्यविधि तथा ऐनहरू समेत संशोधन नगरिदिँदा व्यवसायीहरू पलायन हुने अवस्थामा रहेको भन्दै ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले मलबाट ऊर्जा उत्पादन हुने व्यवसाय गरिरहनु भएको छ, तर यहाँबाट उत्पादित ऊर्जाको वितरणमा कानुनी उल्झन रहेको र यसबारेमा मुख्यमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई समस्या दर्शाउँदा समेत समाधानमा चासो नदिएको गुनासो गर्नुभयो।
यो परियोजना बनेको कुरा, यसको परिकल्पना भएको कुरा र यो परियोजना बनिरहँदा, निर्माण भइरहँदाखेरि सरकारका प्रमुखहरूले अवलोकन गरेका कुरा, हामीले यस्तो यस्तो समस्या छ भनेर राखेका कुरा, मुख्यमन्त्रीसम्म प्रतिवेदनै बनाएर लगेका कुराहरू पनि आज कानुनको रूपमा बनेको छैन। यसको उदाहरणको लागि म राख्न चाहन्छु, अहिले उत्पादन भएको ग्यासलाई हामीले सिएनजी भनेको कम्प्रेस नेचुरल ग्यासको रूपमा सिलिन्डरमा भरेर पनि सवारी साधन चलाउन सकिन्छ। तर ती सवारी साधन चलाउनको लागि त्यो ग्यास बिक्री वितरण गर्ने अधिकार त दिनु पर्यो नि। त्यो सवारी साधनमा जडान गर्दा त्यो गाडीको ब्लु बुकमा यो चाहिँ सिएनजीबाट सञ्चालित हुने सवारी साधन हो भनेर लेखिदिनु पर्यो नि। त्यो लेखिदियो भने न बिमा हुन्छ, इन्सुरेन्स हुन्छ, ट्राफिकले बाटोमा चेक जाँच गर्दा त्यो गाडी पास हुन्छ र कुद्न पाउँछ।
कार्यक्रममा दमक नगरपालिका वडा नम्बर 6 का अध्यक्ष टेकबहादुर थापाले वडाले सकेसम्म व्यवसायीको समस्याको पहिचान गर्ने काम गरेको र त्यसका लागि व्यवसायीसँग वडाध्यक्ष कार्यक्रम नै बनाएको उल्लेख गर्नुभयो। त्यो कार्यक्रम मार्फत व्यवसायीको समस्याको पहिचान गरेर नगर स्तरबाट गर्न सक्ने समाधान नगरबाट र त्यसभन्दा माथिको निकायबाट गर्ने समाधानका लागि पहल गर्न महत्त्वपूर्ण बन्ने गरेको उल्लेख गर्नुभयो।
कुनै पनि परिवर्तन मबाट सुरुवात गर्नुपर्छ। यस मानेमा म यो पूर्व समितिलाई विशेष धन्यवाद दिँदै अब आउने समितिले यस दमकका सबै व्यवसायहरूलाई समेट्ने वातावरण बनाउनको निम्ति र त्यसको लागि विशेष गरेर 6 नम्बर वार्डमा धेरै व्यावसायिक क्षेत्र पनि भएको कारणले पनि म यहाँहरूसँग हरेक कार्यक्रमहरूमा जोडिएर व्यवसायीहरूको हितको निम्ति, व्यवसायहरूलाई स्थापित गर्नको निम्ति र व्यवसायहरूलाई व्यवस्थित गर्नको निम्ति सदैव रहने प्रतिबद्धताका साथ अब हाम्रो 82-83 को बजेटहरू बन्दैछ।
कार्यक्रममा प्रमुख अतिथि रहनुभएका नेकपा एमाले झापाका अध्यक्ष प्रेम गिरीले अहिले एमाले वित्तीय पुँजीवादको व्यवस्था स्थापना गर्न खोजेको भए पनि अहिले राज्य स्तरबाट त्यो काम हुन नसकेको उल्लेख गर्नुभयो। अहिले पनि राज्य र यसका संयन्त्र दलाल पुँजीवादले घेरिएका कारण त्यस अनुसारको परिणाम आउन नसकेको उल्लेख गर्नुभयो।
हामी औद्योगिक पुँजीवादको विकास गर्न चाहन्छौँ, यसको माध्यमबाट राष्ट्रिय पुँजीको निर्माण गर्न चाहन्छौँ। देशको अहिलेको अर्थतन्त्र जुन किसिमको चौपट स्थितिमा छ, किन लय फर्किरहेको छैन, किन नेपाली अर्थतन्त्रले सही कोर्स समाउन सकिरहेको छैन भन्ने कुरालाई हामीले चर्चा गर्दै गर्दा यी दुईटा जुन मैले 1 नम्बर र 2 नम्बरमा भनेको दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद, त्यसको सेपभित्र रहेको वित्तीय पुँजीवाद, यी चिजहरूले आज औद्योगिक पुँजीवादलाई हामीले राष्ट्रिय पुँजी निर्माण गर्ने तहबाट अगाडि लान सकेका छैनौँ। आज कसैले कुनै उद्योग स्थापना गर्न चाह्यो भने, कुनै व्यवसाय सञ्चालन गर्न चाह्यो भने उसँग पुँजी छैन। त्यसैले एमाले जसले चाहन्छ उसँग पुँजी हुनुपर्छ भन्ने कुराको मान्यता राख्छ।
नेकपा एमालेको जनवर्गीय संगठनको रूपमा रहेको यो संगठनको दोस्रो अधिवेशनबाट घनश्याम खनाललाई अध्यक्ष बनाइएको छ। यस्तै उपाध्यक्षमा महेन्द्र दुलाल, सचिवमा समिन रिजाल, उपसचिवमा रामप्रसाद रिमाल र कोषाध्यक्षमा निर्मल अधिकारी चयन हुनुभएको छ। शुक्रबार सम्पन्न भएको अधिवेशनले अन्य 4 जनालाई सदस्यमा निर्वाचित गर्दै 9 सदस्यीय कमिटी निर्माण गरेको छ। अब 2 जना मनोनित गरी 11 सदस्यीय।